अहिले हामी कहाँ जाँदैछु?
तामालुइजे नमोबुद्ध।
तामालुइजे नमोबुद्ध है। तपाईँहरू पनि अब नमोबुद्ध जान लाग्यो हो? यसपालि चाहिँ यो तक्लो है, बाघ बर्खमा चाहिँ अब नमोबुद्ध चाहिँ हामीले जसरी पनि दर्शन गर्नै पर्ने भएको हुनाले अब अहिले चाहिँ हामी नमोबुद्ध जाँदैछौँ तक्मलुइजे। र त्यहाँ पुगेपछि हामी दर्शन
यो चाहिँ नमोबुद्ध जाने बाटोको बीच बाटोमा पर्ने रिक्सुङ गुम्बा हो। यो दर्शन गरेर हामी अघि बढ्नेछौँ नमोबुद्ध दर्शन गर्न लागि। झ्याम्याङ छाना दोर्जे चेनरेसी सही निम्बो टिपा नम्बर से नम्बर निम्बो छेम्मा कुन्दु स नेवाई सेजन गेला छ्या छ्यालो। यसरी यो मूर्तिहरू बनाइरहेको छ। एकदमै यो महत्त्वपूर्ण र अति यहाँ अनि नमोबुद्धको जुन न्युतुप छेन्पो महासत्वले बाघिनी आमालाई चाहिँ आफ्नो जीवनदान दिएको ठाउँको एउटा गुण छ।
नमस्ते लसु फ्याफुल्ला टसिदिले, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। नमो बुद्ध चैत्य स्तूपको बारेमा संक्षिप्तमा केही जानकारी गराउँदछु। नमो बुद्ध चैत्य स्तूपा के कसरी निर्माण हुन गयो भन्ने कुरामा बौद्ध वाङ्मयहरूमा उल्लेख भए अनुसार यसको के संक्षिप्तमा हामी जानकारी गराउन चाहन्छु। भगवान बुद्धले आफ्नो पूर्व जन्म पञ्चाल देश हाल पनौती नगरमा एकजना वैश्य नेवार राजा महारथ र रानी सत्यावतीको कान्छो पुत्र महासत्व निङतोप छेन्पोको रूपमा जन्म लिनुभएको थियो। त्यस बखत उहाँको जेठो र माइला दाजुहरू महाप्रसाद ढाछेन्पो र महादेव लाछेन्पो हुनुहुन्थ्यो। भनिन्छ महासत्वको रूपमा जन्मको लागि एक दिन स्वर्गको राजा इन्द्रले तुषित भवनमा पुगी बोधिसत्वलाई अनुरोध गर्नुभएको थियो। ज्येष्ठ पूर्णिमाको दिन गर्भ प्रवेश गर्नुभएको महासत्वले चैत्र शुक्ल पक्ष बुधबारको दिन जन्म लिनु भएको थियो। महासत्वले क्रमश बालकालहरू पुरा गरेपछि महाराज महारथले दरबारमा राजगुरु पुरोहितद्वारा बहुविद्या हासिल गराउन लगाई पारङ्गत बनाउनु भएको थियो। एक दिन महासत्व लगायत उहाँका दाजुहरू राजा पितासँग अनुमति लिई गन्धमदन पर्वतको कुसुमवनमा शिकार गर्न जानुभएको थियो। कुसुमवनको दृश्यावलोकन र शिकार खोज्दै घना जङ्गलभित्र पुग्नुभएका महासत्वहरू शिकार नपाई त्यस दिन पथभ्रष्ट समेत भई भौतारिनु परेको थियो। यहाँहरूले त्यस रात कुसुमवनको एउटा वृक्षमुनि बिताउनु विवश हुनुभएको थियो। रात बिताउने क्रममा पहिलो प्रहार महाप्रसादले, दोस्रो प्रहार महादेवले र तेस्रो प्रहारमा महासत्व स्वयं सुरक्षाका लागि खटिनु भएको थियो। तेस्रो प्रहारमा पहरा दिइरहेको बखत महासत्वलाई यसै प्रहारमा नरभक्षी राक्षस शिकार गर्न आउने भएकोले सोद्वारा सावधान रही निजको वध गरी मन्दगमन पर्वतको कुसुमवनलाई आतङ्कद्वारा मुक्ति दिलाउन सोही वनको वनदेवी प्रकट भई महासत्वलाई चन्द्रहास खड्ग प्रदान गरिदिइन्। महासत्वले पनि सोही प्रहारमा आफू समक्ष आएको नरभक्षी राक्षसलाई सर्वप्रथम धर्मयुद्ध गर्न चाहनु भएको थियो। तर अन्तमा नरभक्षी राक्षसले अटेर गरेपछि नचाहँदा नचाहँदा पनि केही नलागेकोले शास्त्रयुद्ध नै गरी वनदेवीले प्रदान गरेकी चन्द्रहास खड्गले शिर छेदन गरी वध गर्नुभएको थियो। यसपछि भोलिपल्ट महासत्व लगायत दुवै दाजुहरू दरबार फर्कने क्रममा कुसुमवन पार गर्दै हिँड्दा केही पर तल चौरमा हप्तौँदेखि सुत्केरी भई खाना नपाई भोक र प्यासले मूर्छित मरणान्त अवस्थामा पुगेकी बाघिनी आमा र तिनको 5 डमरूहरू छटपटाइरहेको देख्नु भएको थियो। अब केही समय जनावर वा मानवको रगत मासु खान नपाए तिनीहरूको प्राण जाने निश्चित ठानी महासत्वले आफ्नो दाजुहरूलाई केही पर छोडी बहाना बनाई छल गरी फर्केर आए। आफ्नो शरीरको अङ्ग र नसा नसा काटी छेडी रगत मासु खुवाई बाघिनी र 5 डमरूको ज्यान बचाउनुभयो। चैत्र कृष्ण दशमी तिथि बुधबारको दिन बचाउनु भएको थियो। जहाँपछि महाराज महारथले आफ्नो कान्छो छोरा राजकुमार महासत्वको लुगा फाटो र अस्थुधातु राखी भव्य अनुष्ठान गरी भुवनेश्वर सप्तरत्नमय नामक चैत्य बनाउनु लगाउनु भएको थियो, जो कोही कालदेखि दैवी प्रकोपको प्रकार भग्नशेषको रूपमा पुरिएको थियो। भनिन्छ जसलाई भगवान बुद्ध स्वयंले पूर्वजन्म लिई नमो बुद्धको पुनरुत्थान गर्नु भिक्षु आनन्द, सारीपुत्र लगायत थुप्रै भिक्षुगणहरू सहित कार्तिक महिनाको जागत पूर्णिमाको अघिल्लो दिन आउनुभएको थियो रे।
ओम मणि पेमे हुँ।
जहाँ नमोबुद्ध चैत्यको भग्नावशेषको पूर्ण उत्थान गरी भगवान बुद्धले नमोबुद्धको महत्त्वको साथ आफ्नो पूर्वजन्मको कुराहरूको बारेमा प्रवचन दिनुभएको थियो भनिन्छ। भनेपछि हामीले के थाहा पाउँछ भने यो नमोबुद्ध लुम्बिनी भन्दा पनि धेरै नै पुरानो तीर्थस्थल हो। किनकि जहाँ सिद्धार्थ गौतम बुद्ध लुम्बिनीमा जन्मनुभन्दा पनि पूर्व जन्म चाहिँ उहाँ नमोबुद्धमा महासत्व राजकुमार भएर जन्म लिनुभए। आफ्नो जीवन बाघिनी आमालाई आफ्नो जीवन दान दिएको ठाउँ तग्मो लुइजिन एकदमै महत्त्वपूर्ण पुरानो तीर्थस्थल हो। भौतिक रूपमा हाल नमोबुद्ध स्तूपा चैत्य गन्धमदन पर्वतको फेदीमा चैत्य शैलीमा रहेको छ। चैत्य वरिपरि ससाना तीनवटा स्तूपाहरू रहेको छन्। सम्पूर्ण चैत्यलाई घेरेर मणिहरू राखिएको छन्। राजकुमार महासत्वको अस्थि धातु रहेको नमोबुद्ध चैत्य गृहको अग्रभागमा कमलको फूल र अर्सी ज्वाला चक्र मेलुङ लिएर बसेको मूर्ति रहेको छ। भनिन्छ जसको मुख्य मूर्ति राजकुमार महासत्वको हो भने सो मूर्तिको दायाँ राजकुमार महाप्रसाद र बायाँ महादेवको हो भन्ने चैत्यको पूर्वतर्फ केही पर गुम्बा पनि रहेको छन्। चैत्यदेखि अलि माथि गन्धमदन पर्वतमा भगवान बुद्धले आफ्नो पूर्व जन्ममा बाघिनीलाई शरीर दान गर्दै गरेको अङ्कित ढुङ्गे चित्रहरू, शिला मूर्तिहरू अझै पनि हामी देख्न सक्छौँ। लगभग 2-3 ठाउँमा छ यो शिलाहरू, शिला अथवा त्यसको मूर्तिहरू रहेका छन्। त्यस्तै शरीर दान गर्न चिन्तन गरी हम फालेको ठाउँमा चिन्तामणि चैत्य शरीर दान गर्दा लुगा खोलेर राखेको वृक्षको साथै राजकुमार महासत्वले भूस्पर्श गरेको हरेक ठाउँहरूमा लहरे स्तूपा मठहरू पनि रहेको छन्। गन्धमदन पर्वतलाई बौद्ध धर्मावलम्बीहरूले पुरै लुङ्ता झन्डाहरू तोरणहरूले सजाइरहेका छन्। पुरै डाँडै नै लुङ्ता झन्डाहरूले फरफराइरहेको देख्न सक्छौँ हामी। त्यस्तै भगवान बुद्धले बोधि ज्ञान प्राप्त गरी प्रथम पटक प्रदक्षिणा गरेको पञ्चबुद्ध भिक्षुहरूको पूर्ण कदको शिला मूर्ति पनि अहिले जुन नयाँ गुम्बाको अलि माथिपट्टि रहेको छन्। यस्तो गरिमामय धार्मिक महत्त्व बोकेको नमोबुद्ध स्तूपमा प्रत्येक वर्षको कार्तिक शुक्लको जाग्रत पूर्णिमाको अघिल्लो दिन बौद्ध धर्मावलम्बीहरू नेवारहरू दिनमा र तामाङहरू रात्रिकालमा जात्रा भर्न आउने परम्परा प्राचीन कालदेखि नै रहिआएको छ। यस दिन नमोबुद्ध स्तूपको साथै गन्धमदन पर्वतभरिका मठ मन्दिर माने स्तूपा र गुम्बाहरूमा गई उनीहरू दीप प्रज्वलन गरी दर्शन गर्ने चलन छ। तामाङहरूले यस दिन आफ्नो स्वर्गीय भएका पितृहरूको नाममा आफ्नो मृतजनहरूको मुक्तिको लागि तिनीहरूको नाममा छोक मर्ने पूजा गर्ने र कतिपयले आस्तुको घोटी घिउमा मुछी काँचो धागोद्वारा तयार गरिएको भतियाहरू बाल्ने चलन छ। लामा पुरोहितद्वारा ङोवा अनुष्ठान गरी श्रद्धाञ्जली प्रकट पनि गर्दछन्। यसको अतिरिक्त बौद्ध धर्मावलम्बी नेवार र तामाङहरू उग्ररात पूर्णिमाको दिन नमोबुद्ध स्तूपा दर्शन गरी गन्धमुकुट पर्वत घुमी जहाँ जहाँ महासत्वले भूस्पर्श गरेको स्थानहरू सद्भावले दर्शन अर्चन गर्ने गर्दछन्। यसो गरेमा उनीहरू पितृहरूको उद्धार हुने, मृतक मातासँग भेट हुने, शारीरिक पूर्ण जीवन मंगलमय हुनको साथै स्वर्गीयहरूलाई धर्म भई पुण्य संग्रह हुने कुराको विश्वास गर्दछन्। यस तीर्थको वास्तविक ऐतिहासिक तथ्यको बारेमा चासो राख्न चाहने विद्वानहरूले बुद्धोपदेश तग्मो लुइजिन धो नामक ग्रन्थमै अध्ययन गर्नुहोला। यस नामक ग्रन्थको अध्ययन गर्नु भएमा अझ स्पष्ट हुने छ। यो तामो लुइजिन नमोबुद्ध स्तूपा धेरै नै पुरानो महत्त्वपूर्ण रहेकोले तपाईँ पनि जीवनमा एक पटक मात्र भए पनि अवश्य दर्शन गर्नुहोला भन्ने हामी विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मुनि बुद्धको
गुणसागर।
दोर्जी चेन्जेसी सही निबो टिपा नम्बर चाहिँ नङ्गा निबो फजो कुन्दु स न्यावाई सिजन गेला छ्या छ्या लो।
नमस्ते।
अनि हजुरको शुभ नाम
मेरो पासाङ ढोलमा
अनि यहाँ आएर हजुरलाई कस्तो चाहिँ अब अनुभव भएको छ?
मलाई एकदम राम्रो लाग्यो। म त आज स्वयम्भूदेखि आएको।
हजुर
अनि छोराहरूले जाउँ भन्नुभयो। नेमा दवा छोरा हेम्याङ तिन भाइ छोरा लिएर आएको।
हजुर
म त भनेर आएको त यहाँ फेरि नयाँ यहाँ ठुलो रोडहरू बनाउनु भएको छ अरे, यहाँ दर्शन गर्नु आएको खाली मुखमा आज छोराहरू जाउँ भने म कहीँ जहाँसुकै पुग्यो।
हजुर हजुर।
अझै राम्रो होस्, सबैको छोराहरू पनि विश्व र राम्रो होस्, भगवान्हरू फेरि फेरि दर्शन गर्नु पाओस्, सबैको राम्रो होस्।
हस्,
भयो त्यति नै।
धन्यवाद।
नमस्ते है,
हजुरको अब शुभ नामदेखि नै भन्नु।
मेरो नाम त राम लामा।
अनि यो ठाउँमा आएर हजुरलाई कस्तो भइरहेछ अहिले?
राम्रो छ। अब यहाँ अब त्यही अझ नमोबुद्ध घुम्नु आएको थियो।
हजुर,
आउने क्रममा यहाँ भाइहरूले आज यसो यहाँ पनि एउटा छोर्तेन बनाएको छ। यस्तो चाहिँ यहाँ भगवान्को चाहिँ एउटा पार्क बनाएको रहेछ, बुद्ध पार्क भनौँ अथवा कि बुद्ध पार्क गुरु मूर्तिको पञ्चरत्न भगवान्को चाहिँ कति त्यस भएर यहाँ चाहिँ यसो दर्शन गर्नु आयो भनेर दर्शन गर्नु आयो।
बुद्ध पार्क, बुद्ध पञ्चरत्न प्रतिमा भएको बुद्ध पार्क भन्दा। हजुर, अनि अहिले कस्तो भइरहेछ हजुरलाई?
ठिक छ, राम्रो, एकदम राम्रो बनाएको छ, एकदम राम्रो भयो। जो हाम्रो आफ्नो यो बुद्धको होइन लागि भनेर उहाँ यहाँको जे होस् जनताले भनौँ अथवा यहाँको गाउँले लामा गुरुहरूले धेरै राम्रो गर्नुभएको रहेछ।
ह्याप्पी है गाउँठाउँ? हजुर
एकदम खुसी लागेको छ आफ्नो गाउँठाउँ होइन, त्यही हो, मेरो नि आफ्नो ठाउँ होइन, राम्रो लाग्यो।
हजुर, हस्, धन्यवाद धन्यवाद। नमस्ते।
नमस्कार हजुर।
हजुरको अनि शुभ नाम परिचयदेखि नै सुरु गरौँ।
म चाहिँ महाभारत गाउँपालिकाको साल्मे भन्ने ठाउँबाट हिजो स्वयम्भू पुगेको थिएँ।
हजुर
अनि स्वयम्भू पुग्ने क्रममा चाहिँ अब हिजो अब हामी बिहानैदेखि नै अब यता चाहिँ नौबुद्ध घुम्न जाउँ भन्ने खालको चाहिँ हाम्रो कुरा भएको थियो बेलुका नै।
हजुर
त्यहाँबाट चाहिँ हामी अब नौबुद्धमा मेरो एउटा छोरो चाहिँ त्यहाँ गुफामा बसेको थियो लोसमको लागि।
हजुर
अनि त्यहाँ आउने क्रममा चाहिँ हामी अब यो दार्चामा एउटा बरबोट भन्ने ठाउँमा एउटा राम्रै खालको चाहिँ पञ्चबुद्धको चाहिँ नि प्रतिमाहरू बन्दैछ भन्ने खालको कुराहरू हामीले योभन्दा अगाडि थाहा पाएकै हो। अनि त्यति मात्रै नभएर हामीले जति पनि यो टिकटकहरूमा अब इन्टरनेटहरूमा पनि धेरै भाइरल भइसकेको रहेछ। त्यो भनेर आज चाहिँ हामीले साँच्चैकै अब दर्शन गर्न जाउँ भन्ने खालको हाम्रो मन पनि भयो। हाम्रो आमा दाई अनि विशाल भाइ हामी तिनजना आएको थियो। अनि नौबुद्धसम्म आउने भन्दा अब यहीँसम्म नै अब किन छोड्नु, यहाँको अब नजिकको तीर्थ भनेर अनि यहीँसम्म आउनु सफल भयौँ हामी।
हजुर हजुर। अनि यहाँ आइपुगेपछि हजुरलाई अहिले कस्तो चाहिँ भएको छ, कस्तो अनुभव?
एकदम स्वर्गमा पुगेको फिलिङ भइरहेको छ। एकदम स्पेसली एकदम राम्रो रहेछ यहाँको खैबा पनि एकदम स्पेसली खैबाले बनाएको रहेछ।
यस यहाँ एकदम।
त्यो हामीले त्यो पाएँ। यो एउटा चाहिँ काभ्रे जिल्लाको एउटा चाहिँ सायद यो नमुनै हुन्छ जस्तो चाहिँ लाग्छ मलाई,
हजुर, हस्, धन्यवाद।
त्यो ठान्दछु।
नमस्ते लामाजी,
नमस्ते।
अनि हजुरको शुभ नाम?
मेरो नाम चाहिँ लामा नाम चाहिँ अब झम्मेयाङ अथवा छेवाङ घ्याजो पनि भन्छ, तर नेपाली नाम चाहिँ मेरो विशाल लामा।
ए ए
नागरिकता पासपोर्ट सबैमा चाहिँ विशाल लामा भनेर यता चिनिन्छ।
ए ए ए अनि हजुर अनि आज कताबाट पाल्नुभयो त?
आज चाहिँ हामी काठमाडौँबाट आएको, खास विशेष गरी चाहिँ हामी यो नमोबुद्ध दर्शन गर्नलाई आएको।
ए ए
अनि मैले चाहिँ धेरै यो टिकटक र फेसबुकमा देखेको थिएँ, अब यहाँ चाहिँ पञ्चरत्न भगवान् बुद्धको चाहिँ यो प्रतिमाहरू मूर्तिहरू बनाएको धेरै नै मलाई असाध्यै राम्रो लाग्यो। एकपल्ट चाहिँ म यो ठाउँमा जसरी पनि पुग्छु, जसरी पनि पुग्छु भन्ने मेरो मनमा सोचिरहेको थिएँ, तर आज पुरा भयो, एकदम खुसी लागेको छ है। यहाँ माथि सबैभन्दा माथि
टोपी राङलाई
सङ्घे चोमदन्ते अर्थात् शाक्यमुनि बुद्धको मूर्ति रहेछ है।
अँ
दोस्रोमा आर्य अवलोकेश्वरी चेङरेसीको, अनि तेस्रोमा ठ्याक्कै यो गुरु रिम्पोछेको है, ठ्याक्कै क्रमबद्ध मिलाइराख्नु भएको छ।
हजुर हजुर हजुर
फेरि यसबाट फेरि ठ्याक्कै यो के भने रिसुङ गुम्बो त्रिकुलको पनि ठ्याक्कै अब झेम्याङ छाना दोर्जे चेनरेसी भन्छ नि, यताबाट हेर्दा पनि त्रिकुल भयो, यताबाट हेर्दा अब कुसुम भयो त्रिकाया, ठ्याक्कै यसरी मिलाएर चाहिँ यो जहाँ तहीँ छैन।
अँ अँ अँ
एकदम यहाँ चाहिँ उहाँहरूले धेरै विद्वानहरूले एकदमै राम्रोसँग मिलाएरै बनाएको रहेछ।
ओके।
धेरै जस्तो यो त्रिकाया चाहिँ हुँदैन, बुद्ध चेनरेसी गुरु रिम्पोछे चाहिँ, अनि त्यो साइड साइडमा त्यो झम्याङ र छाना दोर्जे राखेको हुँदैन।
हजुर
यहाँ चाहिँ एकदम त्यो एक हिसाबले रिसुङ गुम्बो पनि भयो, एक हिसाबले त्रिकाया है कुसुम पनि भयो।
हजुर हजुर हजुर
त्यसै गरेर यो के अरे अनि बुद्ध पञ्चरत्नको प्रतिमा भनेर चाहिँ यहाँ एकदम यो पार्क अनि यता वरिपरि मनिहरू पनि खोर्लो टार्नु भएको रहेछ।
हजुर ए हजुर अनि
जो तपाईँ हामी जो कोही पनि नमो बुद्ध दर्शन गर्न आउनु हुने चाहिँ यहाँ पनि एकपल्ट अवश्य आउनुहोला भनेर म अनुरोध गर्दछु। किनकि हाम्रो अब यो नमो बुद्धबाट धेरै टाढो पनि छैन, लगभग अब हिँडेर आयो भने आधी घन्टा, अब गाडी छ भने लगभग 15 मिनटको बाटो भनौँ है, यस्तै मेरो अनुमानमा।
काभ्रे जिल्लाको नमुना पनि हो,
अलि केही अब ऊ चाहिँ फरक हुनसक्छ, त्यति धेरै टाढो छैन। हाम्रै काभ्रे जिल्लामै एकदम सबैभन्दा चाहिँ अब काभ्रे जिल्ला मुटु नै अब नमो बुद्ध हो।
नमुनै हो।
ठ्याक्कै नमो बुद्धकै काखमा चाहिँ यसरी चाहिँ एकदम पञ्च बुद्धको चाहिँ होइन, पञ्चबुद्ध नभनौँ, पञ्च के अरे बुद्ध पञ्चरत्नको प्रतिमा, पञ्चबुद्ध भनेको बुद्धै बुद्ध हुन्छ, तर यो चाहिँ अब डबल के एक हिसाबले।
पवित्र स्थान।
हजुर
अनि के अरे त्रिकाया अनि रिसुङ गुम्बो, रिसुङ गुम्बो चाहिँ अब त्रिकुल एकै ठाउँ चाहिँ यसरी हामी प्रत्यक्ष दर्शन गर्नु पाउनु एकदम हाम्रो लागि ठुलो सौभाग्य हो।
हजुर हजुर हजुर
यहाँ आएर पनि हामीले ठुलो पुण्य चाहिँ अब लाभ गर्न सकिन्छन्।
हजुर
जीवनमा एकपटक भए पनि यो ठाउँमा पनि आउनै पर्छ है। अब यो जो कोहीले यो भिडियो हेर्नु भएको छ तपाईँहरू नमो बुद्ध आएपछि तपाईँ स्वतः आउनु होला बरबोट भन्ने ठाउँमा।
हस्।
बरबोट भनेपछि तल्लो हटियाको यता सिधै आएपछि दाहिने साइडमा बाट त्यो कैँची बाटो लागेपछि लगभग 5 मिनटमै आइपुग्नुहुन्छ तपाईँहरू गाडीमा, हिँडेर 10 मिनट जसरी पनि आउनु होला भन्ने मेरो चाहिँ विनम्र अनुरोध गर्दछु।
ओके, थुची छे लामाजी, हजुरलाई धेरै धेरै थुची छे।
धन्यवाद।
हजुरले जे होस् हाम्रो यहाँको बारेमा चाहिँ राम्रै प्रचार गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
Thank you, thank you.
हजुरले पनि धेरै धेरै धन्यवाद। हजुरले यहाँसम्म आफ्नो गाडी एकदम यस्तो धुलो माटो पनि ल्याएर चाहिँ हामीले यहाँसम्म ल्याइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Okay, all the best.